A man buys 25 chair for Ru 375. 375 is the selling price of 25 chairs. Okay. Question number 5. A man buys 25 chair for 375. SP of 25 होइन, यो चाहिँ कति छ? रु 375 भयो। अब यसबाट हामी यो बाइज भएपछि सिपी है, CP is equals to 375 भयो। Sell them at the profit equals to selling price of 5 chair भने चाहिँ हामीलाई सेलिङ प्राइस चाहिँ थाहा छैन। अब हामी के लेट गरौँ, let SP of a chair is equals to एउटा चेयरको एसपी चाहिँ हामीले एक्स लेट गऱ्यौँ भने यहाँ प्रोफिट कति भयो? प्रोफिट is equals to पाँचवटा चेयर भनेको 5x भयो। अब यो अवस्थामा सेलिङ प्राइस चाहिँ कति हुन्छ एउटा चेयरको भनेको छ। एउटा चेयरभन्दा सुरुमा हामी अब 35वटा चेयरको चाहिँ एसपी हामीले थाहा पाउनु पर्छ। 35वटा चेयरको एसपी कति हुन्छ? SP of 35, sorry 25 छ जम्मा, 25 is equals to 25 एक्सै भयो। अब हामीलाई के चाहिँ थाहा छ भने एसपीको फर्मुला हामीलाई थाहा छ। एसपीको फर्मुला भनेको सिपी प्लस प्रोफिट गरिसकेपछि चाहिँ 25x हुने हो। यो भनेको सिपी भनेको 375 छँदैछ, यो पी भनेको 5x भयो is equals to 25x भयो। अब यति भइसकेपछि 25 एक्सबाट यो 5 एक्सलाई चाहिँ अगाडि ल्याएर घटाइदिने, minus 5x is equals to 375 भयो। अब यति भइसकेपछि 20x हुन्छ, 20x is equals to 375 भयो। X is equals to divide गर्दा कति भयो? 18.75 भयो। भनेपछि एउटा चेयरको सेलिङ प्राइस चाहिँ कति रहेछ? 18.75 रहेछ।